Hello, good morning guys. आज चाहिँ हामी सुन्तला फार्मतिर जाँदैछौँ सुन्तला खान। यता साकिनचौर आएको छ खानलाई। तपाईँले चाहिँ सुन्तला बारी देखाउने छु म भन्दै अहिलेसम्म। बाटो चाहिँ अलिकति अप्ठ्यारो छ। हामी चाहिँ अब तल सुन्तला फार्मतिर जाँदैछौँ। अन्त यो देखाउने छु, भिडियो हेरिदिनु होला। र यहाँको सुन्तला कतिको मिठो छ म चाखेर तपाईँहरूलाई देखाउने छु। चिसो चिसो। यहाँबाट राम्रो हिमाल देखिँदो रहेछ, उताबाट यहाँबाट। सुन्तला भएको चाहिँ यही हो। अब चाहिँ हामी त्यहाँ गएर सुन्तलाको बारेमा रिसर्च गर्नेछौँ। सुन्तला चाहिँ म सम्पर्क गरौँ यता साकिनचौर मुर्कुटी नम्बर 5। बाटो थियो छ शीतल भन्दा। यो त मौसम हो नि, यो मौसम नलाने। सुन्तला मिठो छ भने सुन्यौँ हामीले यहाँको। यहाँको अलिकति सानो रहेछ नि सर। सुन्तला बारीतिर जाँदैछौँ। यस्तो हो सुन्तला छ नि त। यो धेरै राम्रो छ नि सुन्तला। सुन्तला खाने भएपछि यहाँ साकिनचौर सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो यहाँको अहिलेको वडा अध्यक्ष लेसरको घरमा सुन्तला एकदम राम्रो फलेको छ। मैले सन्तोष दाइलाई फोन गर्न कति किलो ल सुन्तला त आहा यस्तो भयो त सुन्तला। यहाँ चाहिँ हामी साकिनचौर सुन्तला फार्ममा आएर यो चाहिँ सबैले हेरेर साथ दिनु होला। यहाँको फार्ममा चाहिँ एकचोटि भिजिट गर्नु होला।
दाइ दाइ कति किलो ल्याइदिने यहाँ? दुई ल।
2 किलो भनेपछि दिल्दै 3 किलो। 3। सुन्तला धेरै राम्रो फलेको रहेछ नि सर।
हजुर, अहिले कता कता बुट्टा आएको छ, धेरै बुट्टा आएको छैन।
अनि किन सल्याङको सुन्तला खानु पऱ्यो, आफ्नै ठाउँको सुन्तला यति राम्रो छ।
कति भयो यो रुख, कति वर्ष पुरानो?
अहिले 7 वर्ष भयो।
7 वर्ष भयो होइन?
पोहोरबाट फल्न लाग्यो, पोहोर टिका छैन। अहिले पनि सबै टिका छैन। अहिले फुल्ने बेला पानी परेन।
हजुर।
तर फल चाहिँ राम्रो फले।
हजुर।
त यहाँ सबको घर घरमा रोप्नु भयो होला होइन?
लगाउनु त सबै गाउँभरि लगाएको छन्, तर व्यवस्थित रूपले लगाउने त दुई तिन घर चार पाँच घर होला,
ए
सबै लगाएको छन्। त्यस्तो खेतीमा मारेर लगाएको छैन, खेतीमा मारेर।
हो, हजुर।
टिप्ने भयो भने खतरा।
अब यति राम्रो सुन्तला बारीबाट एकदम राम्रो भ्यू देखिन्छ। यहाँबाट चाहिँ हिमाल, धौलागिरी हिमाल, यो चाहिँ धौलागिरी हिमाल हो। यहाँबाट चाहिँ अर्को माछापुच्छ्रे पनि देखिन्छ। अलि मधुरो छ आजको मौसम चाहिँ। यो हिमाल हेर्नलाई हामी पोखरा जानु पर्दैन, आफ्नै गाउँबाट देखिन्छ। तपाईँहरू एकचोटि भिजिट गर्नुहोला। यो चाहिँ साकिन्छ सुन्तला फार्म। र एकदम चिसो डाँडा ठाउँमा एकदम उत्पादन, राम्रो उत्पादन गर्नुभएको छ, देख्न सक्नुहुन्छ। सल्यानकै सुन्तला खानु परेन, बङ्गलाचुली साकिन्चोरको सुन्तला टेस्ट गरेर हेर्नुहोला, असाध्यै मिठो छ। यहाँहरूले धेरै दुःख र मेहनत गरेर फलेको यो सुन्तला फार्म हो, सुन्तला बारी। हेर्न सक्नुहुन्छ, सबै मिठो दाना गरेको प्यालो भइसकेको छ। असाध्यै राम्रो दाना गरेको फल यो सिजनमा एकदम प्रसिद्ध छ यो चाहिँ। अहिले चाहिँ हामी सुन्तला टिपेर फर्किँदैछौँ घरतर्फ, माथि साहबको घरतिर। र चाहिँ सुन्तला चाहिँ असाध्यै राम्रो फलेको छ, एकचोटि भिजिट गर्नुहोला र असाध्यै मिठो छ, टेस्ट पनि गर्न सक्नुहुन्छ आएर। यहाँबाट प्युठान मुर्कुटीतिर सप्लाई हुने गर्छ र धेरै जस्तो लिनै आउनुहुन्छ। साकिन्चोरको सुन्तला। बाटो चाहिँ अलिकति अप्ठ्यारो नै छ, चिप्लो छ शीतले गर्दा। ओ my God, किन यत्रो छ?